राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक दायरामा रहेर मुलुकलाई निकास दिन आफूले हर प्रयास गरिरहेको बताउनु भएको छ। बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै राष्ट्रपति पौडेलले मुलुकमा लोकतन्त्रको संरक्षण तथा शान्ति सुव्यवस्था कसरी कायम गर्न सकिन्छ भनेर विचार विमर्श र हर सम्भव प्रयास गरिरहेको उल्लेख गर्नुभएको हो। राष्ट्रपति पौडेलले मुलुकलाई सम्बोधन गर्नुपर्ने मागसहित सामाजिक सञ्जाल र काठमाडौँ लगायत ठाउँमा प्रदर्शन हुन थालेपछि बिहिबार दिउँसो राष्ट्रपति कार्यालयले विज्ञप्ति निकालेको हो। उहाँले आन्दोलनकारी नागरिकहरूको माग सम्बोधन गर्न छिटो भन्दा छिटो समस्याको निदानको खोजी भइरहेको कुरा विश्वस्त हुन पनि आग्रह गर्नुभएको छ। राष्ट्रपति पौडेलले मुलुकमा शान्ति सुव्यवस्था कायम गर्ने काममा सहयोग गर्न पनि अपिल गर्नुभएको छ। राष्ट्रपतिले अब अन्तरिम सरकार बनाउने विषयमा केही दिनदेखि छलफल भइरहेको र त्यो घटनाक्रमलाई आफूले चासोका साथ नियालिरहेको उल्लेख गर्नुभएको छ। त्यसैगरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले देशमा उत्पन्न वर्तमान राजनीतिक सङ्कट समाधानका लागि राष्ट्रपति र प्रतिनिधि सभाका सभामुखको समन्वयमा वैधानिक प्रक्रिया मार्फत नयाँ मन्त्री परिषद गठन गर्नुपर्ने सुझाव दिनुभएको छ। जेनजीले सामाजिक सञ्जालमाथिको प्रतिबन्ध फुकुवा, भ्रष्टाचारको अन्त्य र सुशासनको मागसहित गरेको आन्दोलनमा 19 युवाको ज्यान गएपछि भड्किएको हिंसा, आगजनी र तोडफोडका कारण मुलुक स्तब्ध बनेको भन्दै उहाँले बिहिबार एक विज्ञप्ति मार्फत यस्तो संवेदनशील घडीमा संविधानको मर्म अनुसार अघि बढ्नुपर्नेमा जोड दिनुभएको हो। भण्डारीले विज्ञप्तिमा भन्नुभएको छ, प्रधानमन्त्रीले राजीनामा दिएपछि सरकार काम चलाउ अवस्थामा छ, तर संविधानले सुनिश्चित गरेका राष्ट्रपति र जननिर्वाचित सांसद जस्ता संस्थाहरू विद्यमान रहेका छन्। त्यसैले वैधानिक प्रक्रिया मार्फत नयाँ सरकार गठन गर्नुपर्ने हुन्छ। उहाँले युवा पुस्ताको आन्दोलनलाई लोकतान्त्रिक मूल्य र मान्यता सहित सही दिशातर्फ उन्मुख गराउनु पर्ने आवश्यकता औल्याउँदै हिंसा र तोडफोडबाट राज्य तथा सम्पदामा पुगेको क्षतिको गम्भीर छानबिन गर्न समेत सम्बन्ध सबैलाई आग्रह गर्नुभएको छ। काठमाडौँ उपत्यका सहित देशभरको जनजीवन क्रमशः सामान्य बन्दै गइरहेको छ। अन्य सुरक्षा निकायको समन्वयमा नेपाली सेनाले सुरक्षाको नेतृत्व लिएपछि अहिले काठमाडौँ उपत्यका सहित देशभर नै जनजीवन सामान्यतर्फ अघि बढेको हो। आन्दोलनरत जेनजी पुस्ताका प्रतिनिधिहरूले वार्ताका लागि प्रतिनिधि छनौट गरेर जाने तयारीमा रहेको बेला उनीहरूबीच नै विवादको अवस्था देखिएको छ। यसैबीच विभिन्न सङ्घ सङ्गठनहरूले समस्याको समाधान निकाल्न आह्वान गरिरहेका छन्। जेनजीका प्रतिनिधिहरू सडकमा सरसफाई अभियानमा निस्किएको देखिएको छ। आगजनी गरिएका कार्यालयका कर्मचारीहरू पनि सरसफाई, कागजात सङ्कलन, क्षति भएको संरचना व्यवस्थापन र निर्माणमा पनि सक्रिय भएका छन्। कर्मचारीहरूले कार्यालय सञ्चालनका लागि आवश्यक कामहरू गरिरहेका छन्। सेनाले पनि निषेधाज्ञा तथा कर्फ्यू आदेशलाई क्रमबद्ध खुकुलो बनाउँदै निरन्तरता दिइरहेको छ। बिहिबार आवत जावत र खाद्यान्न खरिदका लागि सहजीकरण गरिएको छ भने बेलुकी 5 बजेदेखि 7 बजेसम्मका लागि पनि खुला गरिएको छ। सेनाको सूचना अनुसार काठमाडौँमा बिहान 10 बजेदेखि सुरु भएको निषेधाज्ञा बेलुकी 5 बजेसम्म लागू भएको थियो। त्यस्तै कर्फ्यू आज बेलुकी 7 बजेदेखि भोलि बिहान 6 बजेसम्मका लागि जारी गरिएको छ। काठमाडौँ उपत्यकामा अत्यावश्यक कामका लागि हिडडुलमा कुनै समस्या देखिएको छैन, तर अनावश्यक रूपमा हिँड्ने तथा भेला हुने कार्यलाई पूर्ण रूपमा निषेध गरिएको छ। काठमाडौँ उपत्यकामा आवश्यक सहायताका लागि नजिकमा रहेका सुरक्षाकर्मीहरूसँग समन्वय गर्न अनुरोध पनि गरिएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीले चितवन कारागारबाट फरार भएका 3 जना भारतीय कैदीलाई पक्राउ गरेको छ। रूपन्देहीको बेलहिया हुँदै भारत जान लागेका उनीहरूलाई सीमावर्ती क्षेत्र बेलहियाबाट पक्राउ गरिएको रूपन्देही प्रहरीले जनाएको छ। पक्राउ पर्नेहरूमा भारत उत्तर प्रदेश सबल जिल्ला कोइलादेवी थाना बस्ने वर्ष 41 को राजपाल, सोही जिल्ला बैजी थाना बस्ने वर्ष 48 को अनिल गिरी र हरियाणा नगिना थाना बस्ने वर्ष 24 को अभ्यास खा रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका अनुसार पाल र गिरी गाँजा तस्करी र खा सवारी दुर्घटनाको अभियोगमा कारागार चलान भएका थिए। कारागारबाट फरार भएका उनीहरूलाई बुधबार राति 12 बजेतिर भारतीय सीमा सुरक्षा बलले नियन्त्रणमा लिई रूपन्देही प्रहरीलाई जिम्मा लगाएको थियो।
त्यसैगरी सप्तरीको राजविराजमा रहेको कारागारबाट भाग्ने प्रयास गरिरहेका 192 जना कैदीबन्दीलाई नेपाली सेनाले पक्राउ गरेको छ। यस्तै कञ्चनपुरको चाँदनीमा भारततर्फ जाँदै गरेको 7 जना कैदीहरूलाई भारतीय सीमा सुरक्षा बलले समातेर नेपाली सेनालाई बुझाएको छ। एकजना कैदीलाई स्थानीय बासिन्दाले समातेर इलाका प्रहरी कार्यालयलाई बुझाएका छन्। कञ्चनपुर कारागारबाट भागेका मध्ये 12 जना कैदी आफै कारागारमा हाजिर भएका छन्। अहिलेसम्म देशभरको कारागारबाट भागेका मध्ये 1455 जना कैदीबन्दी पक्राउ परेका छन्। अझै 12,852 जना कैदीबन्दी फरार रहेका छन्। यसैगरी प्रहरीले हिरासतमा रहेका 573 थुनुवा फरार भएको बताएको छ। यस्तै आन्दोलनका क्रममा लुटिएका मध्ये 94 नाल हतियार बरामद गरेको सेनाले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जेनजी आन्दोलनमा परी अहिलेसम्म अस्पतालमा 34 जनाको मृत्यु र 1000 बढी घाइतेहरूको उपचार भएको जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार देशभरका 41 अस्पतालमा 34 जनाको मृत्यु र 1368 जनाको उपचार भएको छ। मन्त्रालयले जेनजी आन्दोलनका क्रममा मृत्यु र घाइते भएकाको विवरण विभिन्न अस्पतालमा सम्पर्क गरी सार्वजनिक गरेको जनाएको छ। निजामती कर्मचारी अस्पतालमा 6, राष्ट्रिय ट्रमा सेन्टरमा 8, एभरेस्ट अस्पतालमा 3, काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा 2, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा 1, बयोधा अस्पतालमा 2, फ्रन्टलाइन अस्पतालमा 3, बीएनसी अस्पताल बिर्तामोडमा 1, बिर्ता सिटी अस्पतालमा 1, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा 2 र भेरी अस्पतालमा 5 गरी 34 जनाको निधन भएको जनाएको छ। यसैगरी अहिले 321 जना घाइतेको भर्ना भई उपचार भइरहेको छ। सचिव डाक्टर विकास देवकोटाका अनुसार अहिले पनि निजामती कर्मचारी अस्पतालमा 48 जना, ट्रामा सेन्टरमा 58 जना, त्रिवी शिक्षण अस्पतालमा 25 जना र काठमाडौँ मेडिकल कलेजमा 35 र वीरेन्द्र सैनिक अस्पतालमा 26 जनाको उपचार भइरहेको छ। उहाँका अनुसार 949 जना उपचार पश्चात घर फर्किसकेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हवाई उडान बिहिबारदेखि नियमित रूपमा सञ्चालन भएको छ। विमानस्थलका महाप्रबन्धक हंसराज पाण्डेका अनुसार हिजो बेलुकीदेखि नै विमानस्थलको उडान नियमित रूपमा सञ्चालन भइरहेको छ। विमानस्थलको अहिलेको उडान तालिका भन्दा उडान थप्न सक्ने अवस्था नरहेको र विगतकै क्षमतामा हवाई उडान नियमित गरिने विमानस्थलले जनाएको छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा कायमै रहेकाले हवाई यात्रुलाई परिचय खुल्ने कागजातका आधारमा आवत जावतमा सहजीकरण गरिएको छ। नेपाल पर्यटन बोर्डले सटल बसको व्यवस्था गरी विदेशी पर्यटकलाई गन्तव्यमा पुर्याउने जनाएको छ। वायु सेवा कम्पनीले पनि आफ्ना यात्रुलाई विभिन्न व्यवस्था गरेर गन्तव्य लगिरहेको विमानस्थलले जनाएको छ। जेनजी पुस्ताका कारण विषम परिस्थिति उत्पन्न भए पनि यही भदौ 24 गतेदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द भएको थियो। विमानस्थल सुरक्षा समितिको बैठकले बुधबार दिउँसोपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको उडान पुनः थाल्ने निर्णय गरेको थियो। त्यसयता आन्तरिक र अन्तर्राष्ट्रिय दुवै उडान सञ्चालन भइरहेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर दैनिक 300 भन्दा धेरै उडान हुन्छ। विमानस्थल बिहान 6 बजेदेखि राति 1 बजेसम्म सञ्चालन हुँदै आएको छ। आन्तरिकतर्फ 12 हेलिकप्टर कम्पनी सहित 21 वायु सेवा कम्पनीले सेवा दिइरहेका छन्। अन्तर्राष्ट्रिय 3 नेपाली सहित 30 हवाई कम्पनीले उडान गर्दै आएका छन्। बुधबार रातिदेखि परेको अविरल वर्षाका कारण पहिरो जाँदा कालीगण्डकी करिडोर सडक अवरुद्ध बनेको छ। कालीगण्डकी करिडोर सडकको गुल्मी खण्ड अन्तर्गत कालीगण्डकी गाउँपालिका 2 स्थित राक्से भन्ने स्थानमा सडक माथिबाट पहिरो खसेपछि गैरातीदेखि उक्त सडक पूर्ण रूपमा अवरुद्ध बनेको हो। सडक अवरुद्ध भएको जानकारी पाएपछि प्रहरी चौकी पूर्तिघाटबाट प्रहरी टोलीलाई बिहानै सडक सुचारूका लागि पहिरो गएको स्थानमा खटाइसकिएको प्रहरीले जनाएको छ। अहिले पनि उक्त क्षेत्रमा लगातार वर्षा भइरहेका कारण सडकमा थुप्रिएको पहिरो पन्छाउन समस्या परेको जिल्ला प्रहरी कार्यालय गुल्मीका सूचना अधिकारी गंगा बहादुर सारूले जानकारी दिनुभएको छ। सडक अवरुद्ध बनेपछि त्यस क्षेत्रबाट पर्वत, बागलुङ एवं रिडी हुँदै पाल्पा र बुटोलसम्म आवत जावत गर्न सवारी साधन सञ्चालनमा आउन सकेको छैनन्। वर्षा रोकिन साथ सडक सुचारू गर्नका लागि स्थानीय निर्माण कम्पनी कालिका कन्स्ट्रक्सनले पहिरो पन्छाउने उपकरण तयारी अवस्थामा राखेको सूचना अधिकारी सारूले बताउनु भएको छ। पहिरोका कारण उक्त सडक पटक पटक अवरुद्ध हुने गर्दछ।
केन्द्रीय कारागारको भद्र बन्दीगृहबाट बाहिरिएका पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीले आफू फर्किने सन्देश पठाउनु भएको छ। कारागार स्रोतका अनुसार रायमाझीले कसै मार्फत आफू फर्किने सन्देश पठाउनु भएको हो। कारागारबाट रायमाझी सहित हजारौं कैदीबन्दी फरार भएका थिए। फरार भएका मध्ये 150 कैदीबन्दीहरू पुनः जेलमै फर्किएका छन्। यसैगरी उक्त कारागारबाट बाहिरिनु भएका पूर्व गृह सचिव टेकनारायण पाण्डेले समेत आफू कारागार फर्किने प्रहरीलाई जानकारी गराउनु भएको छ। उहाँ समेत मंगलबार कारागारबाट बाहिरिनु भएको थियो। पाण्डेले छिट्टै फर्किने सन्देश पठाउनु भएको छ। यता सुन तस्करीका नाइके गोरे भनिने चूडामणि उप्रेती भने फरार भएका छन्।